ल, यो नियम चाहिँ के हो त भने शब्दमा स को लगत्तै हादा क्रिया मिलेर बनेका शब्द अगाडिपट्टिको शब्दमा चाहिँ कुनै पनि मेङसावाला शब्दमा मिलेको हुन्छ। मेङसा कुनै पनि मेङसाहरूलाई चाहिँ हादा क्रिया मिलेर त्योसँग चाहिँ हादा क्रिया मिलेर अनि त्यो हादा क्रिया मिलिसकेपछि क्रिया नै बनाइदिने, क्रियामा मोडिफाई गरिदिने त्यस्तो खालको मिनिङहरू पनि हुन्छ। त्यस्तो मिनिङमा चाहिँ के हुन्छ त भने स र ह मिलेर संयुक्त रूपमा के बनाउँछन्? थ उच्चारण बनाउँछन्। अरू बेलामा होइन फेरि है, जहाँ मेङसाको लगत्तै हादा क्रिया मिलेको छ र त्यो हादा क्रिया मिल्ने ठाउँमा चाहिँ स र ह सँगै परे भने त्यस्तो बेलामा चाहिँ के हुन्छ? स र ह मिलेर थ उच्चारण बनाउँछ। जस्तै कि मोत भनेको के हो? मोत भनेको के? त्यो त हो कि, तर मोतले चाहिँ गर्न नसक्ने असक्षमता पनि मिनिङ दिन्छ। अनि मोत अनि हादा मिलेर के भयो त? मोथादा भयो नि उच्चारण। मोथादा भनेको गर्न नसक्नु। अब यहाँ पनि के भयो त? मोतमा हादा क्रिया नै जोडिएको अवस्था हो। मोथाम्निदा भयो नि हैन? मोथाम्निदा भनेको गर्न सक्दैन, सक्दैनौ, सक्दैनन्, सक्दिनन् सबै हुन्छ है। त्यस्तै किसुतमा के भयो त? हादा क्रिया मिलेर के भयो? किस हादा भनेको उस्तै हुनु। अनि तुत भनेको के हुन्छ? तुत, तुत भनेको अर्थ है। अनि हादा जोडियो यसमा भने के हुने भयो त उच्चारण यसको? तुथादा, तुथादा भनेको अर्थ हुनु। अनि यो के भयो त? केकुथादा, केकुथादा भनेको सफा हुनु। तुर्यतमा चाहिँ हादा जोडिएर के भयो त? तुर्यथादा भयो है। तुर्यथादा भनेको के हो त? प्रष्ट पार्नु। यो के भयो त? तातुथादा, तातुथादा भनेको न्यानो हुनु है। यस्तो अवस्थाहरू हुन्छ है। अब यहीसित सम्बन्धित रहेको कुरा अलिकति म तपाईँहरूलाई लेख्छु। यहाँनिर यस्तो ठाउँमा मात्रै होइन, यो हादा क्रिया मिल्ने चाहिँ धेरै अवस्थाहरू हुन्छ। ल एकछिन यता हेर्नु त, शिक्षा भनेको के हो? खाना। यसमा चाहिँ हामीले हादा जोड्यौँ भने के हुन्छ होला? शिक्षा हादा भयो नि हैन? शिक्षा हादा भनेको के हो? खाना खानु। अनि नोर्यक भनेको के हो? प्रयास प्लस हादा भनेपछि के हो त? नोर्यक हादा भनेको के हो त? प्रयास गर्नु भयो है। अनि सङ्गोङमा चाहिँ सङ्गोङ भनेको के हो? सफल है। हादा जोड्यौँ भने सङ्गोङ हादा हो नि हैन? सङ्गोङ हादा भनेको के हो त? सफल हुनु भयो है। अनि त्यस्तै नोङ्गु भनेको के हो? बास्केटबल। नोङ्गु अनि हादा गर्यौँ भने के हुन्छ त? जोड्यौँ भने नोङ्गु हादा भनेको बास्केटबल खेल्नु भयो नि त हैन। त्यस्तै छुक्कु भनेको के हो? फुटबल। अनि हादा भयो भने के हुन्छ त? जोड्यो भने छुक्कु हादामा चाहिँ छुक्कु हादा भयो भने फुटबल खेल्नु हुन्छ है। त्यस्तै मोक्तोरीमा, मोक्तोरी भनेको के हो? दलबन्दी है।
अनि यसमा पनि हादा क्रिया जोड्यौँ भने मोक्तोरी हादा भनेपछि के भयो त यो? गलबन्दी लगाउनु भयो है। अब त्यस्तै नोरे, नोरे भनेको के हो? नोरे प्लस हादा जोडिएपछि के मिनिङ बन्छ? नोरे हादा। नोरे हादा भनेको के हो त? गीत गाउनु। ल, यहाँनिर मैले यिनी मिनिङहरू किन लेखेको हो त भने यहाँ अगाडिपट्टि के थियो त हेर्नु, शिक्षा भनेको, नोरेक भनेको, अनि सङ्गोङ भनेको, नोङ्गो भनेको, अनि छुक्कु, मोक्तोरी, नोरे, यी सबै के हुन् त? मेङ्सा। कुनै पनि मेङ्सा नामवाचक शब्दहरू, त्यो नामवाचक शब्दहरूमा चाहिँ हादा क्रिया थपिँदै थपिँदै गयो भने चाहिँ के हुन्छ त? फाइनल्ली तिनीहरू चाहिँ यो दुईटा मिसिसक्दाखेरि चाहिँ के बन्छ? क्रिया नै बन्छ। फेरि त्यसले केमा मोडिफाई गरिदिन्छ त? हादा क्रिया मिसिसकेपछि क्रियामै मोडिफाई गरिदिन्छ है। तर यो हादाको मिनिङ चाहिँ हामीले अहिलेसम्म के पढेका थियौँ? गर्नु। अब यहाँनिर हेर्दै जानु त गर्नु मात्रै मिनिङ हुँदैन। हादा क्रिया यस्तो क्रिया हो कि बहुआयामिक क्रिया हो, जतातिर पनि मिनिङ लगाएर बनाउन सकिने खालको क्रिया अथवा धेरैवटा मिनिङ दिने खालको क्रिया हो हादा क्रिया। जस्तै कि यहाँ हेर्नु त, खाना गर्नु भयो त यहाँ भएन, के भयो यहाँनिर? खानु। अनि प्रयास चाहिँ ल गर्नु नै भयो होइन। अनि सफल गर्नु भयो त भएन नि, हुनु भयो। अनि के भन्छ बास्केटबल चाहिँ के भयो त? खेल्नु भयो। फेरि हेर्नु है, गर्नु भयो त छैन नि। अनि फुटबल चाहिँ, फुटबल पनि के भयो त? खेल्नु भयो, गर्नु भएन। अनि गलबन्दी पनि के भयो त? लगाउनु भयो, के गर्नु भएन नि त। अनि त्यस्तै गीत पनि के भयो त? गाउनु भयो होइन। गर्नु भएको छ त गीत गर्नु भन्छौँ त हामी? भन्दैनौँ है। त्यही भएर यति धेरै, यो मात्रै होइन अरू अरू पनि यस्तै हुन्छ। मैले त यहाँ इक्जाम्पल मात्रै दिएको हो होइन। यस्ता कन्डिसनहरू चाहिँ धेरै हुन्छन्। त्यही भएर हादा क्रियाले चाहिँ धेरै मिनिङ दिन्छ। ल बुझिन्छ हादा कस्तो क्रिया हो भन्ने कुरा? हादा चाहिँ बहुआयामिक क्रिया हो है। कस्तो क्रिया भनेर बुझ्नु त, जस्तै हामीले आलु जुन तरकारीसँग पनि मिलाउँछौँ नि होइन, आलु जुन तरकारीसँग पनि मिलाउन सक्छौँ नि हामी, च्याउसँग नि मिलेकै छ, पनिरसँग नि मिलेकै छ होइन, काउलीसँग नि मिलेकै छ, सागसँगै भए पनि मिलेको छ, जुनसुकै सिमी बोडी होइन जे भए पनि जे तरकारीसँग पनि मिलाउन सक्छौँ नि। हो त्यस्तै आलु जसरी सहज तरिकाले मिलाउन सकिने, जतापट्टि पनि लगेर मिलाउन सकिने खालको क्रिया चाहिँ के हो त? हादा है। भन्नाले हादाले यति कुरा बुझ्नु पर्यो कि तपाईँहरूले कैयौँ ठाउँमा गर्नु मात्र मिनिङ दिँदैन, के हुन्छ त्योभन्दा बाहेक धेरै मिनिङ दिनेवाला छ त्यसले भन्ने कुरा चाहिँ हामीले कन्सेप्टमा राख्नु पर्यो है। यो नियम चाहिँ के हो त फेरि, शब्दमा ब र ह को संयोजन हुन गएमा ब र ह मिलेर संयुक्त रूपमा के बनाउँछन्? फ उच्चारण बनाउँछ दुईटा मिलेर। जस्तै कि यो के हुने भयो?
इफाक।
ब र ह मिलेर के हुने भयो? फ यहाँनिर। त्यही भएर इफा भनेको के हो?
भर्ना।
भर्ना। अब यहाँ हेर्नु न, यहाँ इफाक भनेको चाहिँ के हो त? भर्ना है, मेङ्सा हो। त्यसमा यहाँ हादा क्रिया जोडिन आयो है। अब यो के भन्छ? क्रिया।
क्रिया।
इ फा खादा, इफा खादा भनेको के हो त? भर्ना गर्नु। के भयो?
छोरो
छोरा फादा भनेको स्नातक गर्नु।
ग्रेजुएट स्नातक।
यो के होला? फुक्चा फादा भनेको भिडभाड हुनु पनि भन्न मिल्छ हैन, अलि जटिल खालको हुनु भन्न पनि मिल्छ।
है। जटिल खालको अवस्थालाई पनि इङ्गित गर्न मिल्छ। यो के हुने भयो? खुफादा। खुफादा भनेको हतार गर्नु अथवा हुनु भन्न मिल्यो। यो के हुने भयो? खुफानिल। खुफानिल भनेको हतारको काम, हतारमा गर्नुपर्ने काम भनेको के। यो के हुने भयो?
연습하다.
यन सुफादा भनेको
अभ्यास गर्नु।
अभ्यास गर्नु।
थेथापादा।
यसलाई थ पढ्न मिल्दैन नि,
थेताफादा।
थे
थेथाफादा।
थ पढ्न मिल्छ र बिचमा आउँदा द हो, थेदा फादा।
थेताफादा।
थेदा फादा भनेको के हो त? उत्तर दिनु है, जवाब दिनु।
फोक्सो
फोक्सो फादा भनेको के होला? कसलाई थाहा छ फोक्सो फादाको पनि?
रिभिजन गर्नु।
रिभिजन, पुनः अभ्यास होइन। दोहोऱ्याउनु भनेको फान्बो खादा हो। दोहोऱ्याउनु र पुनः अभ्यास गर्नु भनेको फरक कुरा हो है। पुनः अभ्यास गर्नु है, तपाईँले एकचोटि पढेको कुरालाई फेरि रिपिट गरेर अभ्यास गर्नुभयो भने त्यो के हुन्छ? फोक्सो फादा। यक्सुप कसरी याक चाहिँ कसरी भन्नुभयो? ग छ र त्यहाँ उच्चारण गलत भइरह। येसु फादा है, येसु फादा भनेको पूर्व अभ्यास गर्नु। सुफादा, सुफादा भनेको ओसिलो हुनु। सुफेस, सुफेस भनेको ओसिलो भएर अथवा ओसिलो भएर वा आर्द्रता भएर भन्ने हुन्छ। बुझ्नुहुन्छ नि? आर्द्रता भनेको बुझ्नुहुन्छ? ओसिलोपनालाई आर्द्रता भन्छ। खुफेस, खुफेस भनेको हतार भएर। नुफ्ययो, नुफ्ययो भनेको के हो त? सुताउँछ, सुताउँछु, सुताउँछौ, सुताउँछन्, सुताउँछिन् सबै है। थेदा फान, थेदा फान सारन भनेको के हो?
उत्तर दिने मान्छे।
उत्तर दिने होइन, उत्तर दिएको मान्छे। टेन्स फरक पर्छ त्यहाँ है। उत्तर दिएको मान्छे भन्नु पर्यो है। दिने मान्छे र दिएको मान्छे फरक हुन्छ नि। यो के हो त? छनुन् भने नि होइन। अब छन् भन्न पाइन्छ यसलाई। यसैको छोटो, यसको पनि मिनिङ त्यही हो, यसको पनि मिनिङ त्यही हो। छनुनलाई चाहिँ के गर्न सकिन्छ? छुट्याएर बोलीचालीमा चाहिँ उनीहरूले छन् भन्छन् कि छनुन भनिराख्दैन। अलि ढिलो बोल्यो भने त छनुन भन्ला होइन, छिटो बोल्दाखेरि त्यो छनुन आउँदै आउँदैन।
लेख्न चाहिँ छन्
तर हामीले त यहाँ त के हो त छनुन नै पढिरहेको हुन्छ नि त हामीले अध्ययन गर्दाखेरि हो। त्यही भएर अब यहाँको हामीले पढेको कुरा र हुन त यहाँ छनुनलाई छन् भन्छ भन्ने पनि हामी सिकाएकै हुन्छौँ सिकाउनु त, तर धेरै जसो हामीले चाहिँ के प्रयोग गरिरहेको हुन्छौँ त छनुन नै प्रयोग गरिरहेको हुन्छौँ है।
छन् चाहिँ लेख्न चाहिँ पाउँदैन त्यसो भए चाहिँ
पाउँछ, लेख्न नै पाउँछ, नपाउने त कुरै भएन, तर बेसिकल्ली आधारित कुरा चाहिँ के हो त भन्दा छनुन नै हो है।
कन्सोनेन्टसँग मिल्नु पर्यो।
त्यो त के हो त छुट्याइएको कुरा हो नि त है। जस्तै इगसी भनेको छ नि, इगत भनेको के हो त हेर्नु त,
गति यो कुरा चाहिँ हुन्छ, यो कुरा
इगत भनेको के हो? यो कुरा अथवा यो चिज हैन। अब यसमा चाहिँ हामीले इ जोडिदियौँ भने के हुन्छ त?
चाहिँ यो कुरा चाहिँ
इगसी है, यो कुरा चाहिँ हुन्छ नि हैन। अब यसलाई चाहिँ इगे, इगे भन्न सक्छौँ।
इगे भन्नु र इगसी भनेको के हो त? एउटै हो है। अनि त्यस्तै इजे भनेको के हो त? अहिले हो नि हैन। इजे नुन भनेको अहिले चाहिँ भयो नि हैन। अब यसलाई छुट्याएर के बनाएको हुन्छ त? इजेन। इजेन भनेको र इजेनन भनेको एउटै हो मिनिङ। अनि त्यस्तै जस्तै अब फानमालमा बोल्दाखेरि के हुन्छ त? जस्तै म गयो भनेको के हो त? खान्छु, खान्छ, खान्छौ, खान्छन्, खान्छिन् हुन्छ नि हैन। अब यसलाई उनीहरूले फानमालमा बोल्दाखेरि के हुन्छ? म गयोलाई चाहिँ छुट्याएर के गराएको हुन्छ त फेरि? मग, फामग। उनीहरू चोम इल्चिक फामग, आज चाहिँ अलि छिटो भात खान्छु भन्दाखेरि पनि हुन्छ, भात खा भन्दाखेरि पनि हुन्छ हैन। अब आफैले भन्दा पनि भयो, तर जसरी भने पनि अर्कोलाई भन्यो भने पनि आफूले भन्यो भने पनि के हो त? खान्छु भन्यो भने पनि यो चाहिँ फानबालको अवस्था हो। यो कुराहरू पढिन्छ पछि हामीले डिटेलमा। यस्तो छुट्याइएको कुराहरू अभिव्यक्तिहरू चाहिँ के हुन्छ? धेरै हुन्छ कोरियन भाषामा। र फानबालमा बोल्ने अवस्थाहरू पनि तपाईँहरू कोरियामा गएपछि त के मात्रै सुन्नुहुन्छ तपाईँ कानले? फानबाल बाहेक केही नै सुन्नुहुन्न। उच्च सम्मानजनक तपाईँले बोल्दा चाहिँ उनलाई चाहिँ हामीले यहाँ जसरी सिक्या धेरै उच्च सम्मानजनक अभिव्यक्तिहरू सिक्छौँ नि त होइन। त हामीले बोल्दा चाहिँ त्यसरी हामीले उच्च सम्मानजनक अभिव्यक्तिको हिसाबले सिक्न पर्यो होइन। तर कोरियामा गएपछि चाहिँ के हुन्छ त, तपाईँले सुन्ने कुरा चाहिँ तपाईँले उच्च आदर गरेर तपाईँलाई बोल्छ त उनीहरूले बोल्दैन नि त होइन। तपाईँहरू त उनीहरूभन्दा के हो त धेरै जुनियर हो। अब कुनै पोस्टमै छैन अरे, तपाईँ जस्तै समान खालको पोस्टमा भए तापनि उनीहरू भनेको के हुन्छ, पुराना हुन्छन्, काम जानेका हुन्छन् होइन, त्यहाँ वर्षौँ काम गरेका होलान् होइन। अब हामी भन्दा त के भयो त, सिनियरै मान्न पर्यो तिनलाई। धेरै पुरानो भएपछि त्यो त सिनियरै भइगयो। अनि त्यही भएपछि हामी चाहिँ के हुन्छ त, भर्खर जाने मान्छे जुनियरै हुन्छौँ। जुनियरलाई सिनियरले के बोल्न सक्छ त, फानमाल। अनि एउटा कुरा चाहिँ अर्को कुरा चाहिँ के त भन्दा उनीहरू के हुन्छ त, सिनियर हुन्छन् हामीभन्दा। हामी समानको अथवा हामी जस्तो खालको केटा अथवा केटीहरूले चाहिँ गरिहाल्यो भने कम्पनीको त्यो अफिसमा अफिसको सहयोगी थेरीको रूपमा काम गर्ने हुन सक्लान् होइन। अब कि कामै नलाग्ने, काम पढ्दै नपढेको लन्ठु खाले मान्छे छ भने त्यस्तो काहीँ केही काम नपाएर हामीसितै काम गर्न आउन पनि सक्ला। म कोरिया हुँदाखेरि पनि एउटा त्यस्तै मभन्दा नि अझै जुनियर भनौँ न है, मभन्दा नि पछि आएको पनि हो हुनलाई, अनि मभन्दा सानो पनि थियो उमेरमा पनि हो, त्यस्तो मान्छे थियो। तर त्यो चाहिँ के रहेछ त भन्दा पढ्न भनेपछि अल्छी लाग्ने, सधैँ अल्छी गर्ने। तर तिनीहरू के हुन्छन् त भने पढ्न अल्छी लाग्यो, काहीँ बिकेन, केही भएन होइन, अनि त्यसरी आए, त्यसरी यहाँ अब 2-4 महिना काम पैसा हुँदैन नि त होइन, पैसा अलिअलि बनाउनु पर्यो, त्यसको लागि उनीहरू के आए त्यहाँ काम गर्न आएका हुन्छन्। अनि 2-4 महिना काम गरिसक्दा के हुन्छ त, पैसा हुन्छ नि अलिअलि, अनि त्यसपछि मात लाग्छ अनि छोडिहाल्छ, त्यो धेरै लामो गर्दैनन् कि तिनीहरू। त्यही भएर कोरियामा पनि प्रोफेसनल जब पायो भने चाहिँ ठिकै मान्छन् उनीहरूले होइन। यस्तै हामी जस्तै लेबरिङ गर्ने कामहरू चाहिँ उनीहरू त्यति गर्न रुचाउँदैनन् कि। अब त्यही निकममा भयो, काम नभएको त्यस्तो भन्नाले कतै पनि नबिक्ने खालको भयो भने त्यस्तो मान्छेहरू चाहिँ हामीसित काम गर्ने हुन् होइन। नत्र हामी हाम्रो सरहको हाम्रो तहको काम गर्न चाहिँ कोरियनहरूले नरुचाउने भएर नै हामीले काम पाएका हौँ। नत्र कोरियामै कति छ त भन्दा बेरोजगारीको सङ्ख्या लगभग लगभग अहिले 6 लाख भन्दा पनि बढी बेरोजगारीको सङ्ख्या छ कोरियामा। त्यही भएर अब त्यत्रो बेरोजगारी भएको ठाउँमा हामीले रोजगारी पाइरहेछौँ त भने के त भन्दा उनीहरूले काम त्यो गर्न रुचाउन्नन्, त्यही भएर हो। हामीले गर्ने काम चाहिँ उनीहरूले रुचाउँदैनन् गर्न, त्यही भएर हामीले यो अवसर पाइरहेछौँ। यदि तिनीहरूले चाहिँ गर्थे भने चाहिँ हामीले यो अवसर पाउँथेनौँ होला सायदै, अथवा पाए पनि यो सङ्ख्यामा पाउँथेनौँ, एकदम न्यून सङ्ख्यामा पाइन्थ्यो होला। शब्दमा दको लगत्तै इ आएमा the plus a मिलेर के हुन्छ? च। यस्तै यो के हुने भयो त? दको लगत्तै इ आयो, अब द र अ मिलेर ज हुने भयो, जमा इ जी हुने भयो होइन। त्यही भएर के हुने भयो? माझी भयो है।
माझी भनेको के हो? जेठो। हेतोजी भनेको सूर्योदय। यो के होला? खुजी। खुजी भनेको जमेको अथवा साह्रो भएको भनेको। त्यस्तै यो के होला? निदाजी भनेको त्यो यसरी घार सार्ने खालको हुन्छ नि झ्याल ढोका हैन, यसरी सार्ने हुन्छ नि स्लाइडिङ डोर के हो, त्यस्तो के सार्ने झ्याल अथवा ढोका। अब यो के हुने भयो त? कुछि भनेको समाप्त। यो के होला? फाछि भयो हैन, भनेको के भन्दा बारी चाहिँ। यो के होला उच्चारण? पुछिदा। टाँसिनु त हो, तर कस्तो भने यो पुछिदा चाहिँ के हो त भन्दा पेपरहरू टाँस्नु, टेपहरू टाँस्नु जस्तो भयो हैन। अनि के भन्छ मुद्दा चाहिँ फेरि मुच्चा पनि टाँसिनु हो, तर त्यो चाहिँ के हुन्छ त लिक्विड कुराहरू चाहिँ टाँसिनु जस्तो। यो के होला? नाकनाची। नाकनाची भनेको पुरा रूपले, डिटेलली के। नाकनाची भनेको पुरा रूपले अथवा डिटेलली। यो के हुने भयो त? खाछी। अब यसलाई खाथी खाथी नभन्नु नि पछि है। खाची भनेको के हो? सँग अथवा सँगै। यो के हो? सोत भनेको के?
बिर्को चाहिँ ढक्कन।
ढक्कन के ढक्कन है। अब सोतमा इ जोडियो भने त्यस्तो अवस्थामा के हुन्छ त? सोछी भनेको ढक्कन चाहिँ भन्ने जस्तो अवस्थामा चाहिँ सोछी सोछी फाके सयो भनेको त ढक्कन चाहिँ बाहिर छ भन्ने जस्तोमा त्यस्तो बेलामा प्रयोग हुन्छ।
सोची निदा ढक्कन चाहिँ।